गर्दै आइएको सिलसिला कहाँ पुगेको छ भन्ने सम्झिनु भएको छ नि? सम्झिनु भएको छ? बिर्सिनु भयो होला हिजोको आजसम्म। र विशेष गरी अहिले मध्यम मार्गलाई बताउनुभन्दा अलिकति अगाडि यो चक्रलाई अलिकति बताएर अनि मध्यम मार्गलाई बताउँछु। र अहिले यावत प्राणीहरूमा संसार यो चक्रमा घुम्नमा हेर्ने भने मूल जरा कतिवटा रहेछन्? दुईटा। के के हो? त्यस्तै मूल जरा दुईटा भए चाहिँ सत्यबाट हेर्ने भने कति सत्य छन्? दुई सत्य। के के हो भन्नुहोस् त? यस्तै गरी दुई सत्य भए चाहिँ विभागबाट हेर्ने भने कति विभाग छन्? चार विभाग। के के हो भन्नुहोस् त? कति विभाग छन्? अतीतको कारण विभाग। अहिले अतीतको कारण विभाग भने यिनी सबै अतीतका हुने नि। अहिले यो एक कोठामा भए जति सबै अतीत र अतीत भन्ने कुरा बितेको समय जति सबै अतीत, बितेको समय जति सबै के हो? अघि बिहानको समय पनि अहिलेबाट हेर्दाखेरि के भयो? हिजोको समय पनि अतीत भयो, पोहोरको समय पनि अतीत भयो। र एक प्रकारले पोहोर यो साल आइसाल भन्ने भने एक प्रकारको चलनमा पोहोरको समय अतीत भएर यो सालको समय पचुपन्न भएर आइसालको समय अनागत हुने पनि एक प्रकारको छ। र पूर्व जन्म, अहिलेको जन्म, पछि हुने जन्म भन्नेलाई पनि पूर्व जन्मको अतीत एक प्रकारको, र अहिले यो जन्म अहिले पचुपन्न भएर अनागत जन्म अर्को जन्म अनागतमा जाने एक प्रकारको। र अहिले पचुपन्न क्षण क्षणमै एउटा खण्ड उत्पत्ति हुँदाखेरि हुने अतीत पचुपन्न अनागत त्यो एक प्रकारको। अहिले खण्ड उत्पत्ति भयो भन्ने बित्तिकै काल कति काल छन्? खण्ड उत्पत्ति हुँदा कति काल छन्? अहिले खण्ड भन्ने बित्तिकै यहाँ रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, जम्मै खण्ड कति खण्ड? 5 खण्ड। अहिले जस्तै कि आँखामा रूप ठोकेर देखिन्छ, देख्ने बित्तिकै खण्ड कति भए? हो, यो पञ्चखण्डमा काल कति छन्? पञ्चखण्डमा कति काल छन् कि छैन काल? कति काल छन्? अहिले यो पञ्चखण्डमा कतिपयलाई यसमा अप्ठ्यारो पर्न जान्छ। किन भन्दा मध्यम मार्ग सुन्ने योगीहरूले मसिनो कुरादेखिबाट बुझ्नुपर्छ। किन मध्यम मार्ग भनेको बहुत मसिनो मार्ग हो, गहिरो मार्ग हो। मसिनो कुरालाई बुझेको छैन भने आफू हिँडेको मार्ग मध्यम भएछ भएछैन भने जान्न सकिँदैन। अहिले जस्तै कि आँखामा देख्ने पञ्चखण्ड हुँदाखेरि पनि त्यो पञ्चखण्ड अतीत सम्बन्ध पनि छ। पचुपन्नमा उत्पत्ति भइरहेको क्षणिकमा पचुपन्न छ, अनागतको आड लिएर मात्रै उत्पत्ति भएको छ। अहिले ऊ उत्पत्ति भएको क्षणिक उत्पत्ति भएको खण्डमा हेर्ने भने अतीत पनि छ, पचुपन्न पनि छ, अनागत पनि छ। यिनी तीन काल जोडिएको समूहलाई स्कन्ध भन्छ संस्कृतमा। स्कन्ध, पालीमा खण्ड। खण्ड भनेको अतीत, पचुपन्न, अनागतको समूहलाई खण्ड भनिएको। खण्ड भने अपावसु भन्ने कुरा एउटा धानको थुप्रो, मकैको थुप्रो थुपारेर जम्मा गरेकोलाई भनिएको होइन। अतीत, पचुपन्न, अनागत तीन काललाई नै लिएर तीन कालकै आडबाट उत्पत्ति भएकालाई खण्ड। अहिले देख्ने खण्डमा नदेख्दै क्षणिक देख्नको लागि फस्स भयो, देख्ने खण्ड उत्पत्ति नहुँदै अलिकति अगाडि अरू छ कि अतीत छ? अतीत। अनि त्यो देख्नलाई कतातिर फर्केको छ भन्दा अनागत। कता ढल्केको छ देख्नलाई? देखेको क्षणिकमा चाहिँ कहाँ छ? पचुपन्न। देखेको क्षणिकमा चाहिँ कहाँ छ?
देख्नको सुरु, देख्नको अन्तिम, देख्नको मध्यममा हेर्ने भने तीन कालै त्यसमा जुटेको हुन्छ र त्यसलाई खण्ड भनिन्छ। के भनिन्छ? खण्ड भनिन्छ। र त्यसकारणले अनात्म लक्षण सूत्रमा हेर्ने भने जुन रूप अतीत, अनागत या पचुपन्न तीन कालमै भइएको रूप नै अनित्य, अनात्म लक्षण सूत्रमा अनित्य छ, दुःख छ, अनात्मा छ भनेर यस प्रकारले भगवानले बताउनु भएको छ। र अहिले काल भन्ने बित्तिकै अहिले पोहोरको समय, यो सालको समय, आइ सालको समयले हेर्ने भने पोहोर अतीत, यो साल पचुपन्न, आइ साल अनागत। र यहाँ पूर्व जन्म, अहिलेको जन्म, आउने जन्म हो भने पूर्व जन्म अतीत, अहिलेको जन्म पचुपन्न, आउने जन्म अनागत। र अहिले यो खण्डबाट हेर्ने हो भनेदेखि खण्ड उत्पत्ति हुने समय अतीत, उत्पत्ति भएको क्षणिक पचुपन्न, उत्पत्ति हुनतिर लम्केको चाहिँ अनागत भन्दा तीन काल अहिले पनि यहाँ क्षण क्षणमा छ कि छैन? अनि निर्वाण भन्ने चाहिँ यिनी तिनटै कालदेखि अलग भइएको छ। मिनेन्द्र प्रश्नमा काल विमुक्त निब्बान, कालदेखि अलगै छ र त्यो कालदेखि अलगै भएको ठाउँमा यहाँबाट आचरण गरेर जानुपर्छ। अनि आचरण गरेर जान, मध्यम मार्ग आचरण गर्नको लागि पनि सर्वप्रथम राम्रो चित्त सफा भएको व्यक्तिले मात्रै आचरण गर्न सक्छ। चित्त सफाई भएको व्यक्ति, शुद्ध चित्तवालाले मात्रै आचरण गर्न सक्छ, या सोझोपनाको व्यक्तिले मात्रै आचरण गर्न सक्छ। आचरण गर्ने व्यक्तिमा सोझोपना चाहिँ धेरै जरुरत छ। सोझोपना चाहिँ धेरै जरुरत छ। सोझोपना छैन भने बुझ्न पनि गाह्रो पर्छ, किन सोझोपना नभएको व्यक्तिको चित्त धमिलो भइरहेको हुन्छ। त्यही भएर धेरै जसो किताबहरूमा पनि, अहिले स्कुलका किताबमा पनि किताबकै गातामा लेखेका तीनटा अक्षर छन्। के के अरे? एउटा पहिला के हो? सैटा, दोस्रोमा, तेस्रोमा पिन्या। सैटा भनेको सैकाउसी फुटेनामा हो। चित्त शुद्ध हुन, चित्त पवित्र हुन, चित्त सफाई हुनलाई सर्वप्रथम जरुरत छ। चित्त सफाई भयो भने बल्ल दोस्रोमा नियमित रूपमा चल्नको लागि दोस्रोमा जरुरत छ। तेस्रोमा बल्ल आफूले जो अध्ययन गर्ने विद्याहरू, शिक्षाहरू अध्ययन गर्नुपर्दछ। त्यस्तै ध्यान भावना आचरण गर्ने व्यक्तिमा पनि चित्त पवित्र जरुरत छ कि छैन? अति जरुरत छ। भगवानले दशक निमा पाली चित्त वर्ग चित्त सूत्रमा देशना गर्नुभएको पनि छ। चित्त सूत्रमा के उपमाले देशना गर्नुभएको छ भन्दाखेरि एउटी यौवनकी नारीको उपमा दिएर, उमेरदारकी नारी या तरुणी अवस्थाकी एक उपासिकाले, तरुणी अवस्थाकी एक उपासिकाले बिहान जुरुक्क उठेर हातमुख धोएपछि कतै नजाँदै कतै नहिँड्दै पहिला के चाहिन्छ? ऐना। के चाहिन्छ? ऐना अरे। र एउटा ऐना, ठुलो ऐना अगाडि राखेर हेर्न पर्यो कि आफ्नो अनुहार हेर्न पर्यो कि आँखामा कचडा रहेको छ कि छैन, या नाकामा कचडा रहेको छ कि छैन, सिगानहरू कतै टाँसेको छ कि रहेको छ कि, किन बाहिर अरूको दृष्टिमा नराम्रो नदेखियोस्, अरूको दृष्टिमा नराम्रो, आफ्नो शुद्ध सफाइको लागि, पवित्रको लागि पहिले सुरु के चाहिन्छ? ऐना चाहियो। अनुहार हेर्न पर्यो कि या अनुहारमा कहाँनिर कमजोर छ, कहाँनिर नराम्रो देखेको छ र कुन ठाउँमा ऐनामा खाल्टा खुल्टी छन् कि के छन् कि हेर्न पर्यो कि परेन। अनि कपाल कस्तो भएको छ, कपाल राम्रो भएको छ कि छैन, आँखाका परेला, आँखी भौ या कतैतिर ठडिए छन् कि बाङ्गा टेङ्गा छन् कि, कसरी मिलाउन पर्ने कुरा हो भन्ने कुरा एक अविवाहिता तरुणी अवस्थाकी नारीले हरदम आफ्नो रूपलाई सजाउनको लागि ऐनाको आड लिएर आफ्नो अनुहारलाई पहिला हेर्नुपर्छ र बल्ल बाहिर निस्केर काममा जानु पर्यो। यदि कहाँ कहाँ कमजोर छ भने त्यो कमजोरलाई त्यहाँ मिलाएर या अलिकति अनुहारलाई राम्रो देखिनको लागि अलिकति सजाएर त्यसमाथि लाली पाउडर इत्यादि कुनले चाहिँ सुहाउँछ, कस्तो लगाउने भने ठिक हुन्छ, कस्तो वर्णकोलाई, रातो वर्णकोलाई कस्तो खाले, सेतो वर्णकोलाई कस्तो खाले भनेर सुहाउँदो अनुसारको मुखमा लगाउने पनि हुन्छ कि हुन्न? मुखमा लगाउने, ओठामा लगाउने, आँखामा लगाउने, आँखी भौँ मिलाउने हो। यसरी गरेर सबै अनुहार राम्रो भयो भनेदेखि अनि कस्ता लुगाले सुहाउँछ त्यही अनुसारले लुगाहरू पनि लगाउन पऱ्यो कि परेन? अनि अन्तिमसम्म ऐना हेरिसकेर जब आफ्नो रूपमा कतै कमी केही पनि छैन, परिपूर्ण भयो भनेदेखि बाहिर निस्किने बित्तिकै चित्त खुल्ला भयो, प्रसन्न भयो, म राम्री छु। उपमा, उपमा के हो यो? उपमा भगवानले दिनुभएको उपमा हो। जब म राम्री छु, म राम्री भए, मेरो यहाँ कतै केही कचडा पनि छैन, अनुहार पनि राम्रो छ, उज्यालो छ भनेपछि मन प्रसन्न हुन्छ कि हुन्न? तथैव त्यस्तै प्रकारले पानिनो या मनुष्यहरूले अरे जस्तै तरुणी व्यक्तिले आफ्नो अनुहारलाई सजाएर राम्रो अनुहार भएको र राम्रो देख्दाखेरि आफ्नो आफ्नो मन प्रसन्न भए झैँ अरे आफ्नो मनलाई पनि त्यस्तै गरी सधैँ सजाइरहनु। आफ्नो मनलाई सतीपठानको ऐना अगाडि राखेर हेर्नु। अरे आफ्नो मनलाई के को ऐनाले हेर्ने? र आफ्नो मनलाई सतीपठानको ऐना राखेर हेर्नु कि मेरो मन कस्तो छ, मेरो मनमा कुनै फोहोर छ कि कचडा छ कि मैला लागेको छ कि छैन कि आफ्नो मनलाई हेर्नु। अरे लोभले भरिएको छ कि, लोभले रङ्ग्याएको छ कि मनलाई, या द्वेषले रङ्ग्याएको छ कि, या मोहले रङ्ग्याएको छ कि, या कसैको सम्पत्तिमा डाँड आरिस गर्नेले रङ्ग्याएको छ कि, या अभिमानले रङ्ग्याएको छ कि, नराम्रो फोहोर मैला आयो भन्ने बित्तिकै त्यो व्यक्ति खुल्ला भएन, बाहिर हिँड्न पनि खुल्ला मनमा शान्ति हुन सक्दैन, शान्ति हुन सक्दैन। त्यसकारणले मनलाई पनि जस्तै एक तरुणी व्यक्तिले आफ्नो अनुहारमा हेरेर कहाँ मैला छ, कहाँ कचडा छ, आँखामा छ कि कचडा, नाकमा छ कि, या सिगान कतै लागेको छ कि भनेर ती सबै सफाइ गरेर शुद्ध राखेर पवित्र अनुहार, उज्यालो अनुहार लिएर बाहिर निस्किँदा जस्तै मन प्रसन्न हुन्छ, तथैव त्यस्तै प्रकारले नै मनमा भइएको मैला धैला कचडालाई हरदम सतीपठानको सतीको ऐना अगाडि राखेर हेर्नु। अरे अगाडि राखेर हेर्ने व्यक्तिले जस्तै कि मनमा मैला छ भने पनि त्यसलाई भावना गरेर उत्तिखेर नै भावना गरेर अष्टाङ्गिक मार्ग आचरण गरेर त्यो मैलालाई सफाई गर्दै जानु। जब त्यो मनमा लोभ भयो त्यसलाई सफाई गरिदिनु, डाँड भयो सफाई गरिदिनु, रिस भयो सफाई गरिदिनु, आरिस भयो सफाई गरिदिनु, अभिमान भयो सफाई गरिदिनु। जब मनको मैलालाई सफाई गरेर मनलाई सङ्लो बनाएर निस्केको व्यक्ति सङ्लो बनाएर बाहिर हिँड्दाखेरि पनि आफू आफूलाई सम्झी सम्झी त्यो व्यक्ति हरदम प्रसन्न हुन्छ। त्यो व्यक्ति आफू आफूलाई सम्झी सम्झी के हुन्छ? त्यो व्यक्ति आफू आफूलाई सम्झी सम्झी प्रसन्न हुन्छ। अरे मेरो मन पवित्र छ, शुद्ध छ, मेरो मनमा कुनै क्लेश छैन, मन उज्यालो छ, मेरो मनले कसैलाई चिताएको छैन। अनि पवित्र मन जसको छ त्यो व्यक्तिको वचन पनि पवित्र, दया करुणाले भरिएको वचन मात्रै हुन्छ त्यो व्यक्तिको। अरे जसको मन पवित्र छ, पवित्र मनले बाहिर फर्काउने बित्तिकै दया करुणाको दृष्टि बाहिर फर्काउँछ। जसको मन मैला धैला छ, मैला धैला भएको व्यक्तिले बाहिर फर्काउने बित्तिकै अरूको कसुरलाई हेर्न पुग्छ। अपवित्र मन बाहिर फर्क्यो भन्ने बित्तिकै कुनै व्यक्तितिर फर्क्यो भने त्यसका कसुरलाई, त्यसका नराम्रालाई के के छन् सबैतिरका खोज्न थाल्छ, बटुल्छ, जम्मा गर्छ र अरूका कसुर भन्न थाल्छ त्यो व्यक्तिले। अरे जसको मन पवित्र छ भने दया करुणाले हेर्छ, दया करुणाले हेर्दाखेरि अरूका कसुरलाई हेर्न जान्न, अरूको राम्रोलाई हेरेर राम्रो विषयबाट उसले राम्रो विषयबाट प्रशंसा गर्छ। यदि नराम्रो आचरण गर्ने व्यक्तिमाथि दया राख्छ, राम्रो गर्दै गरेका व्यक्तिलाई प्रशंसा गर्न सक्छ। अरे मनमा मैला भरिएको व्यक्तिले राम्रोलाई हेर्नै सक्दैन, राम्रोलाई हेर्नै सक्दैन। मैला भएकाले गर्दा राम्रो छ तापनि त्यसलाई उसको नराम्रै दृष्टिले हेरेर नराम्रै बनाइरहेको हुन्छ। मन मैला भएको व्यक्तिले नराम्रै बनाएको हुन्छ, नराम्रोलाई मात्रै हेर्छ, नराम्रो मात्रै ध्यान दिएको हुन्छ। अरे नराम्रोतिर मात्रै ध्यान दिएकोले गर्दा अरूको नराम्रो मात्रै भन्न पुग्छ। फल्नु यस्तो, फल्ने यस्ती, यस्तो गरो, उस्तो गरो, यो यस्तो, यो पनि अगतिलो, ऊ पनि अगतिलो गर्दा गर्दै संसार अगतिलो।
आफू मात्रै के अरे गतिलो, त्यस्तो हुन्छ अरे। र जब त्यसरी अरूको कसुर कसले भन्छ त भन्दा जसको मनमा मैलाले भरिएको छ त्यो व्यक्तिले कसुर खोज्दै हिँड्छ र कसुर मात्रै भन्दै हिँड्छ। जसको मनमा मैलाले भरिएको छैन कसुर खोज्दैन, उसको दृष्टि दया करुणातिर फर्केको हुन्छ। उसको दृष्टि कता फर्केको हुन्छ? दया करुणातिर फर्केको हुन्छ। दया करुणातिर फर्केको दृष्टि, जसको दृष्टि दया करुणातिर फर्केको छ उसले भनेको बोलीपछि नै कल्याण हुने शब्द मात्रै बोल्छ। अतहित परहित पराई अरूको पनि हित कल्याण हुने शब्द मात्रै बोल्छ, किन दयाले भरिएको छ। त्यसो हुँदा कसको मन कस्तो छ भन्ने कुरा त तपाईँहरूले अब त सजिलै छुट्याउन त सक्नुहुन्छ। सकिन्छ सकिन्न? केबाट छुट्याउने? बोलीबाट। केबाट? आफ्नो मन कस्तो छ भनेर हेर्न पर्यो भने के राखेर हेर्ने? सती। आफ्नो मन कस्तो छ हेर्न पर्यो भने के राखेर हेर्ने? यदि सती भएन भनेदेखि ओभर भइसकेपछि बल्ल थाहा हुन्छ, ए मैले गल्ती गरेँ, मैले नभन्ने कुरा भने, यो भनेर मलाई के पो मिल्छ र। पछिबाट बल्ल सम्झना आउँछ र पछिबाट आएको सम्झना पछुतो मात्रै छ, त्यही पछुतो पनि अकुशल हो। पछिबाट होस आयो पछुतो, त्यही पछुतो पनि के हो? सुरुकमा पनि अकुशल। पछिबाट होस आयो, होस आउने बित्तिकै के भयो? फेरि पछुतो भयो, त्यही पछुतो पनि अकुशल, अकुशलमाथि अकुशल थपिन्छ। त्यही भएर आफूलाई आफ्नो मनलाई हरदम आफ्नो सतीपठानको ऐना राखेर हेर्ने व्यक्तिले गल्ती पनि बोल्दैन, गल्ती पनि गर्दैन, गल्ती काम गर्दैन, गल्ती वचन बोल्दैन, गल्ती काम गर्दैन, गल्ती वचन नबोलेपछि आफूतिर फर्काउने बित्तिकै पछुतो हुन्छ कि खुसी हुन्छ? पछुतो हुँदैन। त्यो व्यक्ति हरदम खुसी हुन्छ, प्रीति हुन्छ अरे। हो, त्यो खुसी भएको व्यक्ति आफू आफूमा सन्तोक हुन सक्छ। खुसी भएको व्यक्ति आफू आफूमा सन्तोक हुन सक्छ। जो व्यक्ति सन्तोक छ त्यो व्यक्तिलाई छिटो समाधि हुन्छ। सन्तोक व्यक्तिलाई समाधि हुन्छ। जुन व्यक्ति सन्तोक छैन, अशान्ति मात्रै छ, त्यो व्यक्ति खटपटिरहेको हुन्छ। जबरजस्ती कसैले ध्यान बसायो भने पनि खटपटिरहेको हुन्छ, कतिखेर समय पुरा हुन्छ भनेर। ध्यान बस्नतिर पनि जाँगर छैन, जबरजस्ती बस्न परे पनि खटपटिन्छ। के हुन्छ? खटपटिन्छ। र त्यसकारणले सन्तोक हुनको लागि के चाहिन्छ भन्दा मन पवित्र चाहिन्छ। मन पवित्र हुनको लागि मनलाई सतीको ऐनाले हरदम आफूले हेरेर मनलाई फेरि समाधि रूपी पाउडर लगाएर चाहिँ सजाउन पर्छ। के लगाएर? जब समाधि रूपी पाउडर, जब अनुहारमा पाउडर लगाइदिने बित्तिकै अघिको साधारण अनुहारलाई कटेर कस्तो भएर आयो? अलि राम्रो भयो कि भएन? पहिला त केही नलगाउँदाखेरि साधारण रूपमा थियो भने जब पाउडर अनेक प्रकारले सजाइदिने बित्तिकै कस्तो भएर आयो? अनि त्यो राम्रो देख्दाखेरि ऐना हेर्ने व्यक्तिलाई आफू आफूमा के हुन्छ? खुसी हुन्छ। आफू आफूमा के हुन्छ? त्यस्तै पाउडर रूपी समाधि चित्तमा लगाइदिने बित्तिकै चित्त समाधि एकाग्रताले झन्भन्दा झन पवित्र, झन्भन्दा झन उज्यालो भएर आउँछ। त्यो उज्यालोले गर्दाखेरि के हुन्छ त भन्दा आफू आफूमा प्रीति भएर आउँछ। समाधिबाट प्रीति हुन्छ। के हुन्छ? प्रीति हुन्छ। त्यो प्रीति कहाँ पुग्छ त भन्दा सुखमा पुग्छ। हो, त्यो प्रीति सुखमा पुग्दाखेरि एकाग्रता हुन्छ। एकाग्रता भयो भने प्रज्ञामा जान सजिलो हुन्छ। एकाग्रता जसको छ त्यो व्यक्ति मध्यम मार्गमा जान सक्छ। जुन व्यक्तिमा एकाग्रता नै हुँदैन त्यो व्यक्ति मध्यम मार्गमा जान सक्दैन। सक्छ त? मध्यम मार्गमा जान सक्दैन। त्यसो हुँदा यो उपमा बुझ्नुभयो भने यो उपमा चित्तसूत्र चित्तवर्ग दशक निपात पालीमा आएको कुरा र दशक निपात पालीमा आएको कुरा जस्तै छोटकरीमा हेर्ने भने एक तरुणी व्यक्ति आफू आफूलाई राम्री हुने इच्छा त हुन्छ अरे। राम्री हुने इच्छा हुँदाखेरि आफूलाई एउटा ऐना राखेर चाहिँ आफ्नो अनुहारलाई हेरेर अनुहारमा कुनै नराम्रो मैला फोहोर कचडा केही पनि छैन, कतै खाल्टा खुल्टी पनि छैन, चिल्लो छ, नरम छ, कलिलो छ भनेदेखि त्यसैमा त्यो सजाइदिँदाखेरि आफू आफूमा शान्ति हुन्छ, सन्तोक हुन्छ अरे। त्यस्तै जस्तो नै मनलाई सबैले मनलाई सजाउने हो भने जसले चाहिँ मनलाई सजाउँछ, राम्रो छ, मनमा जो लोभ दोष मोह डाँड आरिस इत्यादि यिनी क्लेशहरू आउन दिन्न र अपवित्र मुछिन दिन्न भनेदेखि मन पवित्र भएकोले गर्दा त्यो मन उज्यालो हुन्छ, सफाइ हुन्छ। उज्यालो पवित्र मनमा के हुन्छ त भन्दा प्रीति हुन्छ। प्रीति मनमा के हुन्छ त भन्दा सुख हुन्छ। हो त्यो सुख मन बल्ल एकाग्रतामा जान्छ। एकाग्रतामा जान सक्ने भयो, एकाग्रता हुन सक्ने मनले बल्ल मध्यम मार्गमा अडिन सक्छ। जुन मन एकाग्रतामा छैन ऊ मध्यम मार्गमा अडिन सक्दैन। सक्छ त? अडिन सक्दैन। त्यसकारणले मध्यम मार्ग भन्नाले अहिले मध्यम मार्गमा हेर्ने भने मार्ग सम्पूर्ण कति अङ्ग छन्? 8 अङ्ग। कति अङ्ग छन्? 8 अङ्ग। अहिले 8 अङ्गमा हेर्ने भनेदेखि प्रज्ञा मार्गमा सम्मादिष्टि, सम्मा संकल्प। सम्मादिष्टि, सम्मादिष्टि सही देख्नु, सम्मा संकल्प सही विचार हुनु होइन। दुईटालाई भगवानले पहिले देशना गर्नुभएको छ। सम्मादिष्टि, सम्मा संकल्प, सही देख्नु, सही विचार हुनु। र सम्मादिष्टिमा हिजो पनि भनियो कर्म सकता सम्मादिष्टि, कर्म सकृत सम्मादिष्टि। अर्को दुईमा के सम्मादिष्टि भनियो? ध्यान सम्मादिष्टि। अब तिनमा जान पर्यो कि विपश्यना सम्मादिष्टि हो। यो विपश्यना सम्मादिष्टिमा पुग्यो भनेदेखि अब मध्यम मार्गमा आइन्छ। विपश्यना सम्मादिष्टिमा पुग्नको लागि मध्यम मार्गमा आइन्छ। अब त्यो विपश्यना सम्मादिष्टिमा पुग्नको लागि पहिलो स्वरूप चित्त पवित्र चाहिन्छ। चाहिन्छ कि चाहिन्न? चित्त पवित्र केले बनाउँछ? समाधिले। चित्त पवित्र केले बनाउँछ? समाधिले। अब त्यो समाधिमा जानको लागि फेरि विशुद्धि मार्गबाट हेर्ने भने शीललाई पनि पवित्र राख्नु। विशुद्धि मार्गमा शीलम पतिष्ठाय समाधिम भावेथ, शीलम पतिष्ठाय समाधिम भावेथ। सर्वप्रथम शीललाई पवित्र राखेर शीलको आधारमा बल्ल समाधि भावना गर्नु। र अहिले जो तपाई हामीले जो लिइराख्ने शील, पञ्चशील, अष्टशील, आफूले जति सकिन्छ र सकेको शील पालन गर्नु र सकेको लिनु, सकेको पालन गर्नु। अहिले अष्टशील सके अष्टशील, पञ्चशील सके पञ्चशील, नौशील सके 10 शील सके 10 शील। त्यहाँभन्दा उता त उपासक उपासिकाहरूलाई अधिकार छैन। र 10 शील लिने पनि हिजो आज त छैनन् पनि होला। 10 शील लिने बित्तिकै भएका सुन चाँदी हिरा मोती सबै त्याग्नुपर्छ। जात रूप रजत पटिगहणा वैरमणि शिक्षापदम समाधियामी। 10 शीलमा अनि पैसा सुन औँठी यता केही पनि लगाउनु हुन्न र बल्ल 10 शील हुन्छ। अब केही पनि नलगाउने अनि तमहरू सुनले चोखिने पनि हुनुहुन्छ होला, कति चोखिने हुनुहुन्छ कि हुनुहुन्न? तर यता भगवानको 10 शीलमा चाहिँ सुन नै छुन हुन्न। सुन नै के हो? त्यो शील पवित्रको लागि। र विशेष गरी शीललाई अब पञ्चशील भए पनि पञ्चशीललाई पवित्र राख्नु, पञ्चशीललाई पवित्र राख्नु। पञ्चशील पवित्र राख्नको लागि प्राण हत्या गर्दिन भनेपछि गराउन्न पनि, कसैले प्राण हत्या गरेमा पनि म राजी त्यसमा भइदिन्न। हो यसरी चोरी गर्दिन गराउन्न पनि, कसैले चोरेर ल्याएको छु भने पनि मसँग चाहिँ नल्याउनु भन्न सक्नु पर्यो। चोरेर ल्याएको छु भने पर खुसुक्क ल्याउनु चाहिँ नभन्नु, मसँग चाहिँ के हो नल्याउनु, म हिस्सा घुस्दिन। चोरमा के हो हिस्सा घुस्दिन, खुसुक्क ल्याउनु भने पर आफू पनि के हो ऊ त ठिक ठिकै हो, आफू झन् महामा पुगिन्छ। र त्यस्तै व्याभिचार कर्म, झुटा वचन, मात्ने पदार्थहरू हो यिनीबाट यिनी 5वटा शील चाहिँ बलियो पालन गर्नु। यिनी 5वटा शील बलियो पालन भयो भनेदेखि बल्ल मानवता हुन्छ। अहिले दुःखदायक कुरा के छ भन्दाखेरि अहिले 3 दिन भयो एउटा घटना, दुईटी सानो साना पुच्चीहरू बेलुका साँझको ट्याममा एउटा मैला धैला झोला भिरेर हिँड्दै थिए। साँझ पर्ने बेला म चक्रमण गर्दै थिएँ, यसो झोला, ए के लिएर आइनका, के हो त्यो? केही पनि होइन, त्यो झोलाभित्र के हो? एउटीले पानी हो अरे। अनि यसो सोचे पानी त झोलामा हालेर त हिँड्दैनन् कसैले पनि।
झोलामा पानी बोकेर हिँड्छन् त। अनि त्यहाँबाट ए यहाँ त्यो के को पानी हो खोइ बताऊ भने, अनि अर्कीले पानी होइन बारे रक्सी हो अरे। अहिले 2-3 दिन भयो, अस्ति 3 दिन भयो रक्सी हो। अनि त्यहाँबाट खोइ कस्तो बोतलमा बोकेछौ भन्दा दबाई हो अरे। कसलाई लिएर आइन कि भन्दा आमालाई अरे। हेर्नुहोस् है, आमालाई अरे। अनि ए तिम्रो आमाले त्यत्रो हापत्र सबै भन्दा होइन उसकी आमालाई पनि अरे, दुईजनालाई। अनि एउटैले चाहिँ ए नभन्न। अनि बाउ चाहिँ खोइ त भनेको बाउ काममा जानुभएको छ। हेर्नुहोस् है। र अहिले अब अस्ति यो प्रत्यक्ष भएको घटना, तर आफूलाई त दुःख के लाग्यो भने हाम्रो जातीयहरू साना छोराछोरीलाई ए बाबु यो काम गर्न हुन्न, यो नराम्रो चिज खान हुन्न, नराम्रो व्यवहार गर्न हुन्न भनेर अर्ती उपदेश दिने ठाउँमा आफैले नै मगाएर ती बालकलाई अहिलेदेखि सिकाए जस्तो भइरहेको छ। र यस्तै प्रकारले चाहिँ अहिले अब उपासिकाहरूमा पनि त्यो मदिरा त्यसरी धेरै चल्दै गयो भने यही रफ्तारले अलि वर्षमा अझै 50-60 वर्षपछि हाम्रो जातीय कुन हाल हुन्छ होला भनेर अलिकति त्यो मनमा चिन्ता पनि भयो, मनमा अशान्ति पनि भयो। अनि अर्का जुन प्रितम पाण्डे आउनुभएको थियो, चर्चा गर्दाखेरि हो त्यो कुरा पनि भने तमहरूले अहिले केन्द्रीय नागरिकताको लागि भनेर हिँड्नुभएको छ राम्रो हो, तर जातीय सभ्यताको लागि पनि एक भ्रमण टोली हरदम हिँड्दैदेखि कल्याण हुन्थ्यो होला भनेर त्यो मैले माग गरेको। बरु यो वार्षिक सभामा चढाएर आफ्नो जातीय सभ्यताको लागि कसरी हुन्छ सभ्यता सुधारहरू, र पछि पछि हाम्रो जातीयहरू धेरै यो निशा पानीमा भ्रष्टमा नहुनको लागि सभ्यता शिक्षाहरू पनि केन्द्रबाट नै एक भ्रमण टोली खडा गरेर व्यापक रूपमा यसरी प्रचार गरिदिइराख्ने भनेदेखि दैनिक त्यो शिक्षा कानमा परिराखेकाले गर्दाखेरि अलिअलि त शिक्षित हुन्थ्यो होला। नभए यो शिक्षा भएन भने अझै पछि झन् बिग्रिने मात्रै हुन्छ, पछि सम्हाल्न सक्नलाई गाह्रो पर्छ भन्ने त्यो कुरा पनि त्यहाँ गरेँ मैले प्रितम पाण्डेसँग। महासभामा यिनी कुराहरू सरसल्लाह गरेर कुन उपायले हुन्छ जातीय सुरक्षालाई विशेष राख्नुभयो भने पछिलाई कल्याण हुन्थ्यो होला भनेर। त्यो जरुरत छ कि छैन? अहिले त्यही कुरा आफ्नो जातीय कल्याणको लागि सबैले सबैमा नै हाम्रो जातीय भन्ने जातीय प्यारो भएका व्यक्तिले सबैले सबैलाई नै सुरक्षा गर्न पर्ने कुरा हो। सर्वप्रथम आफूलाई सुरक्षा गर्न पर्यो, आफ्नो घरमा सुरक्षा गर्नु पर्यो, अनि दुईमा आफ्ना ज्ञाति मित्रहरूलाई सुरक्षा गर्न पर्यो, तिनमा आफ्ना छरछिमेकी र आफ्ना जातीयहरूलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, शिक्षा दिएर हुन्छ कि भनेर हुन्छ कि र अनेक प्रकारले धर्म उपदेश गरेर हुन्छ कि भएन भनेर ध्यान शिविर पठाएर हुन्छ कि कुन तरिकाले हुन्छ। र यसरी सबैतिर व्यापक रूपमा भयो भने पछि हाम्रो जातीय निकै राम्रो हुन्छ, कल्याण हुन्छ होला। नत्र भने चाहिँ पछि हाम्रो जातीय भन्नलाई पनि आफू आफूलाई लाज लाग्दो हुने हो कि भन्ने त्यो पो हुन थालेको छ। र अहिले त बालकलाई मगाएर घरमा पिउँदैछन् होला, भोलि बाटामा दोकानमा बसेर पाखुरा सुर्किनेमा पनि पुग्न सक्छन्। अनि पाखुरा सुर्किन थाल्यो भने कसले गएर छुट्याउने, आपत पर्छ कि पर्दैन? र जुन कुरा ठुलो हानि नहुँदै सानैदेखिबाट नै त्यसलाई समाधान गर्दै जाने हो भने कल्याण हुन्छ। प्रितम पाण्डेलाई मैले त्यही भने यहाँ ध्यान शिविरमा आउनलाई चाहिँ मैले बारम्बार शिक्षा त दिइरहेको छु र यहाँ ध्यान शिविरबाट हो भने त आउनेलाई मात्रै शिक्षा दिन सक्छु, केन्द्रले हो भने त देशभर व्यापक रूपमा यसरी प्रचार गर्न सजिलो हुन्छ भनेर त्यो कुरा पनि गरेको थिएँ। जरुरत छ कि छैन होला? जरुरत छ। त्यसो हुँदाखेरि यो चाहिँ सबैले नै आफ्नो सुधार र अत्तहित र परहितको तातो सबैलाई लाग्यो भने त बहुत कल्याण हुन्थ्यो होला। एक्लै दुक्लै तातेर त केही कसैको पनि लाग्दैन, लाग्छ होला? एक्लै दुक्लै तातेर केही सिप लाग्दैन। सबैले नै आफ्नो हितको लागि पनि तातो राख्ने, परहितको लागि पनि तातो राख्ने। हामीले सबैलाई सकिन्न भने पनि आफ्नो जातीय तकलाई सके जतिलाई हामीले अलिकति सुरक्षामा लग्यो भनेदेखि राम्रो हुन्थ्यो। र जातीयमा जो अग्रसर गर्ने नेताहरूलाई पनि हो तिनी कुरा सुझाव त हुँदैछ। जस्तै एउटा कुखुराले कुखुराले चल्ला धेरै पारे तापनि ती चल्लालाई राम्रो प्रकारले सुरक्षा गरेको हुन्छ, राम्रो सुरक्षा गरेको हुन्छ। विश्रामको बेलामा सबैलाई पखेटा फिजारेर छोपिदिन्छ। कौवाहरूले, चिलहरूले एकुन्टा चल्ला टिप्दै नलैजाओस् भनेर सुरक्षा गरेको हुन्छ। त्यस्तै गरी नै हाम्रो समाजबाट पनि जातीयहरूलाई न्यानो माया दिएर सुरक्षा त हुनपर्छ। सुरक्षा त के हो? सुरक्षा हुनपर्छ। कोही शिक्षित छन्, कोही अशिक्षित छन्। शिक्षित त आफ्नो शिक्षित अनुसारले आफू आफूलाई सुरक्षा गर्न सक्ने छन् भने चाहिँ अशिक्षित व्यक्तिले आफू आफूलाई सुरक्षा गर्न सक्दैनन्। चित्त खुल्ला छोडिदियो भने खुल्ला छोडिदिएको चित्त पशु सरी हुन्छ। खुल्ला छोडिदिएको चित्त के हुन्छ? अहिले हेरौँ न चित्त कस्तो छ भन्ने कुरा अलि अस्तिको देशनामा सुन्नुभयो नि। चित्त कस्तो छ? साँच्चै चित्त चाहिँ लुकाउने ठाउँ नहुने र सबैले देख्ने भनेदेखि के हुन्थ्यो होला? भागाभाग हुन्थ्यो भन्ने कुरा अस्ति देशनामा आएको थियो नि। र त्यस्तो चित्त छ। र त्यस्तो चित्त शिक्षित भएका व्यक्तिले आफ्नो शिक्षित भए अनुसारले शील समाधिले सुरक्षा गर्दै लान सक्छन् भने त्यस्तो पशु सरी भइएको चित्तलाई शिक्षित नभएका व्यक्तिले हो भने सुरक्षा गर्नलाई गाह्रो पर्छ। के हुन्छ? गाह्रो पर्छ। त्यसो हुँदाखेरि अत्तहित परहित तिनी दुईटै नै जरुरत छ। सर्वप्रथम अत्तहित, आफूलाई कल्याण गर्नु, अनि दोस्रोमा बल्ल परहित गर्नु। दोस्रोमा बल्ल के गर्नु? परहित गर्नु। र अहिले भन्दा भन्दै अलिकति यहाँ कुरो जुट्न आयो र यताको हाँगो अस्ति भएको घटनालाई भन्दैको, यो पनि यो भन्न चाहेको पनि आफ्नो जातीयहरू सधैँभरि शिक्षित भएर बस्न सकुन्। हुन त जे धर्म माने तापनि सभ्यता त सबैलाई जरुरत छ नि, होइन त? सभ्यता त जरुरत छ नि, जे धर्म माने पनि सभ्यता त जरुरत छ नि। जुन धर्म माने तापनि गोर्खाले त गोर्खाले नै हो नि, होइन त? यो धर्म मान्ने ऊ धर्म मान्ने होइन, गोर्खाले आफ्नो जातीय सबै शिक्षित भएको नै सबैलाई रुचि लाग्छ जस्तो नै लाग्छ मलाई। तमौला पनि शिक्षित भएको नै रुचि लाग्छ, होइन? हाम्रो जातीय भन्ने बित्तिकै गोर्खालाई हेर्दाखेरि यो के धर्म हो, यो के धर्म हो भन्ने दृष्टिले पहिले सुरु त्यो दृष्टिले हेर्नुहुन्छ र हाम्रो जातीय भन्ने दृष्टिले पहिला हेर्ने बित्तिकै सबै नै शिक्षित भयो हुन्थ्यो भन्ने त हुन्छ। त्यसकारणले कुरो जुट्न गएर अलिकति बाहिरपट्टि लाग्यो। र अघि भन्दै गरेको सिलसिला सुरामेरय मज्जपमा दठानम, सुरामेरय नखानु नखिलाउनु, खानेलाई पनि तागत नदिनु, यसरी तीन प्रकारले शीललाई राम्रो पवित्र राखेर शीलको आड लिएर, शीलको आधार लिएर चाहिँ बल्ल केमा जानु भन्दा समाधिमा। केमा जानु? समाधिमा। जब समाधिमा गइयो भनेदेखि समाधिको आड लिएर प्रज्ञामा जानुपर्छ। समाधिको आड लिएर प्रज्ञामा जानुपर्छ। समाधि समाधि भन्ने बित्तिकै समाधिका अङ्ग कतिवटा हुन्? समाधिका अङ्ग कतिवटा हुन्? अहिले हो यो प्रज्ञा चाहिँ विपश्यनालाई अघि कम्मसकत सम्मादिष्टि त पहिले सुरुकै विपश्यना क्षेत्रमा नजाँदै हुनपर्ने सम्मादिष्टि, सम्मा सङ्कल्प। र अहिलेको चाहिँ यो विपश्यना क्षेत्रमा जानको लागि शील पवित्र राखेर समाधिलाई एकाग्रता बनाएर अनि बल्ल प्रज्ञामा जानु। र समाधिमा हेर्नु भने तीनटा अङ्ग, धेरै पनि छैनन्। कतिवटा हुन्? तीनटा अङ्ग, राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता, यति तीनटा। सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। र यिनी तीनटा पनि सम्मा वायाम राम्रो कोसिस भएको व्यक्तिमा सती पनि हुन्छ, एकाग्रता पनि हुन्छ। यिनी तीनटा चाहिँ सम्मा वायाम पुरा भएर बल्ल सम्मा सती हुने, सम्मा सती पुरा भएर बल्ल सम्मा समाधि हुने, त्यसो होइन। यिनी तीनटा एकैचोटि हुन्छन्, यिनी तीनटा एकैचोटि हुन्छन्। र अर्थकथामा पनि यिनी तीनटालाई त्यसरी एकैचोटि हुन्छन् अरे। र कसरी एकैचोटि भन्दाखेरि राम्रो कोसिस गर्छु भन्ने बित्तिकै कोसिस चित्तमा होस हुन्छ कि हुन्न? कोसिस चित्तमा होस हुन्छ, होस चित्तमा समाधि छ कि छैन? क्षणिक समाधि, क्षणिक भएको भने समाधि हो, क्षणिक समाधि। अहिले अब हेर्ने भने अहिले यहाँ यो देखेको क्षणिकमा पनि देखेको समाधि छ, देखेको समाधि छ। देखिनमा पनि एकाग्रता चैतसिक नभइकन देखिने काम हुँदैन, हुन्छ त? हुँदैन। हुँदाखेरि क्षणिक वीर्य, क्षणिक सती, क्षणिक समाधि। फेरि त्यसलाई बारम्बार भावना गर्नुहोस्, तिनटै एकैचोटि भावना हुन्छ। तिनटै के हो? एकैचोटि भावना हुन्छ र तिनटै एकैचोटि भावना हुन्छ अरे। जब यिन भावना हुँदा सफल हुँदा तिनटै एकैचोटि सफल भएर जान्छ। जस्तै कि अर्थकथामा एउटा के उपमा दिनुभएको छ भने एउटा फुल टिप्न पर्यो, फुल टिप्न पर्यो भनेदेखि यसो हात लम्किँदाखेरि त्यो फुललाई पुग्न सकेन। आफ्नो हात लम्केर पनि अलिकति उच्चामा छ फुल, अलिकति उच्चामा छ, अनि त्यसमा भराङ सिँढी लगाउन पनि हुँदैन। तिनजना व्यक्ति फुल टिप्न भनेर गए, तिनजना व्यक्ति टिप्न भनेर गए, यसो उफ्रिँदा पनि भेट्दैनन्। अनि त्यहाँ कुर्सी टेबलहरू केही पनि छैनन्, केही पनि छैनन् भने अब फुल टिप्न पर्यो भने के गर्नु पर्यो? एउटा माथि एउटा चढ्न पर्यो। अनि के गर्यो भने एकजना यसो न्युरी पर्दै, एकजना यसो न्युरी पर्दै, अनि एकजना न्युरी परेको ज्यानमाथि टेके, एकजना छेउबाट हात यसो उचाल्दै अरे। अनि माथि ज्यानमा टेक्ने पनि अब मान्छेको ज्यानमा टेक्ने हो, एउटा सिलमेटको या औटराईमा टेके जस्तो सजिलो त हुन्न नि, हुन्छ त? मान्छेको शरीर अलिअलि त हल्लिन्छ कि हल्लिन्न? अनि यता तल यसो न्युरी परेको व्यक्ति हल्लिँदाखेरि माथि चढेको व्यक्ति पनि के हुन्छ? हल्लिन्छ कि हल्लिन्न? अनि हल्लियो भने फुल टिप्न सक्छ त? त्यसो भए माथिको व्यक्ति नहल्लिनको लागि छेउको व्यक्तिले फेरि के दिन पर्यो भन्दा आड दिन पर्यो। यसो हात यसो गरिदिएपछि उसले त्यो हातलाई समाउन पायो भनेदेखि त्यति समाउन पाएको आडले गर्दा टिप्न सजिलो हुन्छ। के हुन्छ? टिप्न सजिलो हुन्छ। फुल टिप्नको लागि अलि उच्चमा भएको फुललाई तिनजना व्यक्ति तिनजनैको काम त्यहाँ छ। र त्यो फुल कसले टिप्यो भन्दाखेरि, कसले गर्दा टिपेको हो भन्दाखेरि के भन्नुहुन्छ? कसको कारणले हो? तिनजनै नजुटिकन त्यो फुल टिपिन्छ त? तिनजनै नजुटिकन फुल टिपिन्छ त? त्यस्तै नि सम्मावायाम, सम्मासति, सम्मा समाधि। सम्मावायाम, सम्मासति, सम्मा समाधि। सम्मावायाम न्युरी परेको व्यक्ति, अरे के व्यक्ति हो? सम्मासति नहल्लिनको लागि यता आड लिनको लागि आड दिने व्यक्ति सम्मासति, त्यसमा समातेर नहल्लिकन काम गर्ने के हो? समाधि। काम गर्ने के हो? हो नि। तिनटा जुटे। जब तिनटा जुटेपछि अब के टिप्न पर्यो भन्दा यो प्रज्ञालाई के गर्नु पर्यो? अब यो प्रज्ञा भन्ने पनि कस्तो हो त भन्दा सही देख्नु हो चाहिँ, ऊ चाहिँ सही देख्नु, सही मनन हुनु, सही देख्नु, सही मनन हुनु, यो चाहिँ अहिले भनिएको मध्यम मार्ग हो। के मार्ग हो? सही देख्नु। अहिले सही देख्नु भन्दाखेरि के चाहिँ सही हो त भन्दाखेरि सही सत्य त चारवटा छन्। सही सत्य त हो, यो सही सत्यलाई देख्नु अरे, चार आर्य सत्यलाई देख्नु सम्मादिष्टि, चार आर्य सत्यलाई देख्नु सम्मादिष्टि। चार आर्य सत्य देख्नलाई तागत दिनु सम्मा संकल्प। के हो? सम्मादिष्टि, सम्मा संकल्प, यी दुईटा चाहिँ प्रज्ञा मार्ग हो। जस्तै कि सम्मादिष्टि सम्मा संकल्पको आड छैन भनेदेखि कमजोर आँखा भएको व्यक्ति जस्तै हो अरे। आँखा कमजोर छ, आँखा कमजोर छ, 400-500 पावर भएको चस्मा चाहिने व्यक्तिले है सानो मसिनो अक्षर पढ्नुहोस् त भनेर दिँदा हुन्छ त? यदि साना मसिना अक्षर पढ्न पर्यो भने ती आँखालाई के को आड चाहिन्छ? के को आड चाहिन्छ? जब तिनी आँखाले जति नै कमजोर छन् भन्दा पनि उस्तै ठिक्क आँखालाई फिट खाने पावर भएको चस्मा ठक्क लगाउन पाएदेखि ती आँखा कस्ता भन्छन्? तन्देरी आँखा भन्छन्। कस्ता भन्छन्? तन्देरी आँखा भन्छन्। तन्देरी आँखाले पढ्न सक्ने मसिनालाई पनि तिनी आँखाले पढ्न सक्छन्। त्यस्तै कमजोर भइएका आँखालाई पावरवाला चस्मा दिए झैँ कमजोर भएको ज्ञानलाई सम्मा संकल्प भने राम्रो विचार सम्मा संकल्प दिने बित्तिकै त्यो ज्ञान के हुन्छ? तेजिलो हुन्छ। के हुन्छ? शरीरमा भएका मसिना यिनी परमार्थ स्वभावलाई देख्न सक्ने हुन्छ अरे। नभए त राम्रो सम्मा संकल्प छैन भनेदेखि चिलाएको त छ देख्छ हात, चिलाएको त छ देख्छ खुट्टा, जुन स्वभावलाई चाहिँ देख्दैन, जुन स्वभावलाई चाहिँ के को कमजोर भयो?
के को कमजोर भयो? सम्मा संकल्पको। अहिले देख्नलाई सम्मा दृष्टिले त हेर्न कोसिस गर्यो, चिलाएको स्वभाव प्रज्ञप्ति हो कि परमार्थ हो? चिलाएको प्रज्ञप्ति हो कि परमार्थ हो? परमार्थ भन्ने कुरा अरू अप्ठ्यारो नमान्नु होला। परमार्थ भन्ने कुरा सही भएको चिज परमार्थ हो। जुन सही परमार्थमा छ त्यो चिजलाई आँखाले देखिँदैन, हातले समातेर समाइँदैन, आँखाले हेरेर देखिँदैन, हातले समातेर समाइँदैन, छ त्यो चिज, त्यो चाहिँ परमार्थ हो। अहिले जो चिलायो हेर्नुहोस् त, चिलाएकोलाई आँखाले हेर्दा देखिन्छ? चिलाएकोलाई आँखाले हेर्दा देखिन्छ? यसो छामी हेर्नुहोस् त, नरम छ कि साह्रो छ कि गिलो छ कि तातो छ कि चिसो छ कि कस्तो छ त्यो चिलाएको? समाउँदा समाइन्छ? हातले पनि समाउन जति कोसिस गरे पनि समाइँदैन, हेर्न जति कोसिस गरे पनि देखिँदैन। छैन त? छैन त? तर भएर पनि यिनी आँखाले देखिन्छ त? यो हातले समाएर समाइन्छ त? तर छ, हो त्यो छ, तर यिनी आँखाले पनि देखिँदैन, हातले समाएर पनि समाइन, ऊ परमार्थ हो। परमार्थलाई यिनी आँखाले देख्दैन, यो हातले समाएर हुँदैन। हो त्यो परमार्थलाई यो ज्ञानले मात्रै देख्छ, सम्मा दृष्टिले। केले हो? सम्मा दृष्टिले। तर सम्मा दृष्टिले देख्ने हो, सम्मा दृष्टिमा सम्मा संकल्प नभई पनि देख्दैन। सम्मा संकल्प नभई पनि, सम्मा संकल्प छैन भने जो ध्यान बस्ने व्यक्तिलाई दुख्यो, पोल्यो, चिलायो भने पनि चिलायो, हात चिलायो, दुख्यो, खुट्टो दुख्यो, खुट्टो दुख्यो, दुखेकालाई भन्दा पनि पहिले सुरु केलाई देख्छ? खुट्टालाई। केलाई देख्छ? खुट्टालाई देख्ने बित्तिकै परमार्थलाई देख्यो कि प्रज्ञप्तिलाई? के को कमजोर भयो? सम्मा संकल्प। के को कमजोर भयो? कमजोर आँखा भएका व्यक्तिलाई चस्मा नलगाइकन यसो अक्षर हेर्न देख्नु त के कस्तो देख्छन्? दगुरेको देख्छन्, हल्लिराखेको छ त, हल्लिराखेको छ, अक्षर तिरमिर भइरहेको छ। हुन्छ त्यस्तो? आँखा कमजोर भएका व्यक्तिले चस्मा नलगाइकन हेर्ने भने अक्षर कहाँ हो कहाँ, यसो राम्रो ध्यान दिन खोज्यो, हल्लिराखेको छ। जब ठ्याक्कै चस्मा लगाइदिने बित्तिकै प्रष्ट देखिन्छ कि देखिन्न? प्रष्ट देखिन्छ। त्यस्तै सम्मा सङ्कल्प छैन भनेदेखि चिलायो हेर्छु भन्दाखेरि हात गएर देखिन्छ, दुख्यो हेर्छु भन्दा खुट्टो गएर देखिन्छ। हात खुट्टो देख्ने बित्तिकै मध्यममा आउन सकेन, मध्यममा आउन किन? हात खुट्टो देख्ने बित्तिकै के हुन्छ त भन्दा कसलाई चिलायो, मलाई चिलायो, कसले भोग गर्यो, मैले भोग गरेँ, कसलाई दुःख भयो, मलाई दुःख भयो, कसलाई दुख्यो, मलाई दुख्यो। हेर्नुहोस् है, सबैमा म आइदिँदाखेरि अरे अब के मिथ्या दृष्टि आयो? सम्मा दृष्टि हो त यो? मिथ्या दृष्टि आयो। मिथ्या दृष्टि आयो भन्ने बित्तिकै मध्यममा छैन, छेउ लाग्यो। कता लाग्यो? अहिले चक्षु करणी ज्ञान करणी, चक्षु करणी त मध्यममा मात्रै हुन्छ, छेउ लाग्ने बित्तिकै चक्षु करणी छैन। चक्षु करणी नभइकन के भइदिन्छ भन्दा अविद्या करणी, अविद्या खडा गरिदिन्छ। मिथ्या दृष्टिले के खडा गरिदिन्छ? अविद्या खडा गरिदिन्छ। अविद्या करणी, तण्हा करणी, उपादान करणी, त्यतापट्टि जान्छ। अहिले चाहिँ मध्यम मार्गमा चाहिँ चक्षु करणी, ज्ञान करणी, उपसमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवतति। र चक्षु करणी भएको छैन भन्ने बित्तिकै छेउ लाग्यो। चक्षु करणी भन्ने कस्तालाई चाहिँ चक्षु करणी भएको छ भन्दा परमार्थ स्वभावलाई देख्ने व्यक्तिलाई। परमार्थ स्वभाव देखेको हो कि होइन, मैले परमार्थ देखेको देखिनँ भनेर आफू आफूलाई विचार गर्ने इच्छा छ भने परमार्थ देख्ने व्यक्ति प्रज्ञप्तिलाई कटेको हुन्छ। प्रज्ञप्तिलाई कट्ने बित्तिकै उत्पत्ति विनाश मात्रै छ। अघि नै दुखेको दुखेको वेदनालाई हेर्दा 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 वेदना नै हराएन, त्यो व्यक्तिले के हेरेको छ? प्रज्ञप्ति। के हेरेको छ? दुखेको हेरे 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 हराउँछ कि फिप्चे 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 भन्दै हेरे, आखिरी झन्मा त झन् दुख्दै आयो। त्यो व्यक्तिले के हेरेको छ? प्रज्ञप्तिलाई हेरेको छ, परमार्थलाई हेरेको। परमार्थलाई त ऊ हेर्छु भन्ने बित्तिकै छैन, ऊ त हेराइ खान्न।
परमार्थलाई हेराइ खानु, हेराइ खाने प्रज्ञप्ति हो, हेराइ नखाने परमार्थ हो। परमार्थलाई हेराइ खान्छ, हेराइ खान्न भन्ने बुझ्नुभयो? बुझ्नुभयो? हेराइ खान्न भन्दा कति बेला अप्ठ्यारो भयो होला। दुईटा चित्त एकैचोटि उत्पत्ति हुन्नन्, दुईटा चित्त एकैचोटि उत्पत्ति हुन्नन्। जस्तै कायमा हुने चित्त र मनमा हुने चित्त एकैचोटि उत्पत्ति हुन्न। कायमा हुने चित्त बिग्रियो भने बल्ल मनमा उत्पत्ति हुन्छ। मनमा उत्पत्ति भएको क्षणिकमा कायमा छ त? अनि हेर्ने कायकाले हो कि मनकाले हो? हेर्छु भन्ने चित्त मनमा उत्पत्ति हुँदा कायमा छ? त्यसो कायमा अघि त थियो कि थिएन? हेर्छु भन्दा छ त? हेराइ खायो, हेराइ खान्न भन्ने त्यो परमार्थलाई हेराइ खान्न। हेराइ खायो भनेपछि दुईटा चित्त सँगै भए, दुईटा चित्त के भयो? दुईटा चित्त सँगै भए भनेपछि, दुईटा चित्त सँगै भयो भनेपछि अरू हो कि गल्ती हो? एक चित्त समायुक्तम अन्यम चित्त निरुज्जति अन्यम चित्त उपजति। एउटा चित्त बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ, त्यो नबिग्रिकन अर्को उत्पत्ति हुन्न। त्यसो हुँदा परमार्थलाई हेराइ खान्न, हेर्दा ऊ छैन, ऊ हुँदाखेरि हेरेको छैन, यहाँ खण्डमा उत्पत्ति हुँदाखेरि हेरेको छैन, हेर्दाखेरि उत्पत्ति भएको, तर आफूले देखिराखेको छ। दुख्यो भने पनि दुखिराखेको देखेको छ, देखेको छ कि छैन? हेराइ खायो कि खाएन? अलिकति यो विपश्यना गर्नेलाई चाहिँ हो यो ठाउँमा चाहिँ बहुत जरो छ, धेरै अल्झिने ठाउँ चाहिँ यहीँनिर हो। विपश्यना गर्ने व्यक्ति धेरै जसो चाहिँ यो ठाउँमा अल्झिन पुगिरहेका हुन्छन्। मैले त विपश्यना गर्दैछु, ध्यान गर्दैछु, विपश्यना गर्दैछु भन्दा भन्दै पनि हो यो प्रज्ञप्ति र परमार्थ छुट्याउन नसकेर यही ठाउँमा नै अड्किरहेका हुन्छन्। अनि यहीँ अड्किँदा अड्किँदै अनि यसैलाई हेर्दा हेर्दै हेराइ खाएको छ नि त प्रज्ञप्तिमा। अनि हेर्दा हेर्दै अलिकति समाधि भयो, अलिकति समाधिको प्रीति भयो, समाधिका अलिकति उज्यालो प्रभावहरू आयो, श्रिङ श्रिङ प्रीति, अलिकति समाधिको सुख भयो भन्ने बित्तिकै अनि म त माथि नै पुगेँ भनेर बस्दियो माथि यहाँभित्र। हेर्नुहोस् है, माथि नै पुगेँ भनेर बस्दियो। बसेपछि उसलाई अब सोध्न पर्ने छैन, माथि पुगिसकेका व्यक्तिलाई छ त सोध्न पर्ने छैन, खोज्न पर्ने छैन। अनि सोध्न पर्ने छैन, खोज्न पर्ने छैन, ऊ ढुक्कैमा छ। अनि अलि दिनमा कहाँ गएर ठक्कर पाउँछ, धर्म सुन्दै कहाँ कहाँ गएर सुन्दा सुन्दै अलि दिनमा अब कुन दिन चाहिँ आफूलाई भित्रबाट छर्लङ्ग हुन्छ, म त फसिरहेको रहेछु नि, बल्ल बुझे, कति समय बल्ल बल्ल बुझे भन्ने बनाइन्छ। बल्ल बुझे भन्ने हुँदाखेरि नबुझिकन बुझे चाहिँ गरेका समयलाई हेर्नुहोस् त कति लोभ लाग्दो भयो, लोभ लाग्दो भयो कि भएन? त्यसो हुँदा त्यो आफूलाई प्रष्ट नभइकन सन्तोक भएर त्यत्तिकै चाहिँ अब मैले भेटेँ भनेर ढुक्क परेर नबस्नु, ढुक्क परेर खोजी गरिरहनु, खोजी गरिरहनु। भगवानको पाला, भगवान परिनिर्वाण हुने बित्तिकै पछि भगवान परिनिर्वाण भइसके पश्चात भिक्षु ध्यान गर्दा गर्दै उज्यालो भएछ शरीरबाट। शरीरबाट भएको उज्यालो पनि उहाँ बसेको कमरा नै उज्यालो भएछ। कसैको त्यसरी निस्किन्छ उज्यालो, ओ भाष पालीमा कमरा नै उज्यालो भएछ। पहिला शरीरमा उज्यालो भयो, त्यहाँ छेउछाउका भिक्षुहरूले देखे आफ्ना गुरुको शरीर त उज्यालो भएछ, पुरा शरीर नै यसो चन्द्रमा उदय जस्तो भएको छ। चन्द्रमा उदय जस्तो हुँदाखेरि यसो हेर्छ, हेर्दाखेरि एकछिन कमरै उज्यालो भयो। हाम्रा गुरुले भेट्नु भएछ, श्रोतापन्न त पक्कै हुनुभयो योपालि। चेलाहरूले अड्कलेका, चेलाहरूले के हो? अनि त्यहाँबाट फेरि अर्का दिन ध्यान बस्दाखेरि अर्का दिन पनि त्यो ओभास भएछ, उज्यालो उज्यालो भएछ। अर्का दिन पनि हुँदाखेरि हिजो श्रोतापन्न, आजको उज्यालोले सकृतगामी चेलाहरूले। अनि त्यसो गर्दै फेरि अर्का दिन पनि त्यसै गरेर चेलाहरूले हेर्न थाले, आज अनागामी हुनुहुन्छ कि हुनुहुन्न हाम्रा गुरु हेरौँ भन्दै। अनि गुरु ध्यान बसेको ठाउँमा हेर्दा हेर्दै फेरि उज्यालो आएछ। तीन पालि उज्यालो आउँदा गुरु के भए? अनागामी। कसले बनाएको? चेलाले त्यो उज्यालो देखेर बनाए। अनि फेरि अर्का दिन पनि हेरौँ है भने, हेरौँ आज पनि भन्दा भन्दै अर्का दिन पनि एउटा कमरै उज्यालो भयो। ती पनि ओभासबाट कट्न सकेनन्।
ओभासमा प्रीति भएर आनन्द भएर बसेका छन्। अनि अर्का दिनमा देख्दाखेरि यी आज पनि भेटे गुरुले, आज त क्लेश निखारे, अरहन्त भए। अनि अर्का दिन पनि हेर्नतिर लागेनन्, किन अरहन्त भयो भने ढुक्कै भएर चेलाहरू, हाम्रा गुरु अरहन्त हुनुभयो, हाम्रा गुरु त के हुनुभयो? अर्का दिन पनि हेरेको भए कहाँ पुर्याउँदैको नि अर्का दिनको उज्यालोले। र अरहन्त हुनुभयो भनेर ढुक्कै परे। अनि ढुक्कै परे अलि दिनमा गुरुको पनि देहान्त भयो। लौ अरहन्त परिनिर्वाण हुनुभयो, सबै आउनु अन्तिम शारीरिक धातु, उहाँको यो शरीर धातुलाई अन्तिम पूजा गरौँ भनेर अरहन्त हुनुभयो भनेर चेलाहरूले भने। अनि त्यहाँ धर्ममा अलिकति शिक्षित भएका, भगवानको शासनमा शिक्षित भएका, परियत्ति पनि शिक्षित भएका भिक्षुहरू आइपुग्नुभयो। आइपुग्दा त्यो हल्ला भइरहेछ, अरहन्त हुनुभयो र, किन उहाँले आफै नै म अरहन्त भए भन्नुभयो सोध्नुभयो। किन भगवानको नियममा श्रोतापन्न भए पनि भन्न हुन्न, सकृतगामी भए पनि भन्न हुन्न, अनागामी भए अरहन्त भए भनेर भन्न हुँदैन, भई भई पनि भन्न हुँदैन, साँच्चै अरहन्त भएर पनि अरहन्त भए भन्न हुँदैन, पाँचै त्यो आपत्ति राख्नेछ। नभइकन भने त पतन हुन्छ पाराजिका, नभइकन भने त चिवर खोल्न पर्छ, भई भई भने पनि पाँचै त्यो आपत्ति लाग्छ। भनेदेखि साँच्चै भन्नुभयो सोद्धाखेरि त भन्न त भन्नु भएन। त्यसो भए उहाँलाई अरहन्त हुनुभयो भन्ने चाहिँ कसरी जान्नुभयो? किन उहाँले स्वयं भन्नुहुन्न, तपाईँहरूले कसरी जान्नुभयो? अब जुन व्यक्ति कायकांक्षीले नभनेपछि अरू बाहिरबाट जान्नलाई सजिलो छ त? कि त जान्ने व्यक्ति अरहन्त हुन पर्यो, अरहन्त पटिसम्भिदापत्त अरहन्त हुन पर्यो, जान्न पर्यो। अब मैले जाने भन भने तपाईँ त्यसो अरहन्त हो भन्ने शब्द आउँछ। बाहिरबाट कसरी कसले जानु, कसले भनौँ उहाँहरूले? हामीले अनुमान लगायौँ। अच्छा, तपाईँहरूले कसरी अनुमान लगाउनु भयो? ध्यान बस्दा बस्दै उज्यालो निस्क्यो, त्यो त पृथक जन्ममा निस्किन्छ। हेर्नुहोस् है, ध्यान बस्दा बस्दै के भयो? आर्यमा ओभास यिनी आउँदैनन्। आर्य उता श्रोतापन्न भइसकेका व्यक्तिमा यिनी कुरा ओभास प्रीति यिनी त उदय भयो कलिलो ज्ञानमा हो, विपश्यनाको कलिलो ज्ञानमा हो। उता भङ्ग ज्ञान भय ज्ञान हुँदै गएपछि यिनी छैनन्। विपश्यना छिप्पेपछि यो उज्यालो आउँदैन, यो त कलिलोमा हो। अनि कलिलोमा आउनेलाई अरहन्त भन्दाखेरि यो त पृथक जन्ममा आउने उज्यालो हो। तपाईँले त्यतिले नै अरहन्त भन्नुभएको, अन्त हामीले सँग त प्रमाण त्यति नै छ। त्यसो भए होइन, उज्यालो त पृथक जन्ममा हुन्छ भन्दाखेरि यता चेलाबाट तपाईँले हाम्रा गुरुजीलाई होइन भन्ने दुईपट्टिको झगडा पो हुने जस्तो भयो। दुईपट्टिको के हुने भयो? झगडा पो हुने जस्तो भयो। र झगडा हुने जस्तो भयो। अलिकति विद्वान ज्ञानी व्यक्ति त झगडामा मुछिन जान्नन्, यति भन्दा पनि यिनीहरूले बुझ्न सक्दैनन् भने मौनम भएकै उचित छ भनेर, मौनम भएकै उचित छ भनेर मौनम लिएरै बसे। र कतिपय धर्ममा सही प्रकारले शिक्षित छैनन् भनेदेखि आफूलाई के हुँदैछ भन्ने पनि थाहा छैन, थाहा छ त? त्यही भएर मध्यम मार्ग भन्ने कुरा बहुत जरुरत छ, बहुत मसिनो छ, अलिकतिले छेउ लाग्छ। त्यही उज्यालो भयो, उज्यालो भयो, आहा उज्यालो आयो ध्यान बस्ने व्यक्तिमा। उज्यालो आउने बित्तिकै अब विपश्यना ज्ञान राम्रो भएर आएको हुँदाखेरि, मन पनि पवित्र भएको आएको हुँदाखेरि त्यो विपश्यना ज्ञानले मनलाई पनि झल्काइदिएकोले गर्दाखेरि उज्यालो भएको हो नि त। मनको तेजले गर्दा, केले गर्दा हो? मनको तेजले गर्दाखेरि झल्काइदिएको हो। अनि झल्काइदिँदाखेरि आहा उज्यालो अगाडि निस्क्यो, उज्यालो भयो, कति कति आनन्द भनेर त्यो उज्यालोलाई रुचि मान्ने पछिबाट आउँछ निकन्ती। यता यसलाई चाहिँ के भन्छ भन्दा उपक्लेश भन्छ पालीमा। निकन्ती, निकन्ती भने जान्नुहुन्छ होइन? निकान्ति, निकन्ती भनेको तानिने, के हो? तानिने, तानिने एक प्रकारको तानिने तणहाला भनेको। त्यही उज्यालोमा तानियो, आहा कति आनन्द, उज्यालो पो निस्क्यो, उज्यालो आयो, उज्यालो भेटे भनेर त्यसमा तानियो। अनि त्यसमा तानियो, तानिँदा तानिँदै आसक्ति भयो, उपादान भयो। ज्ञान छ?
ज्ञान छ, ध्यान बसेको छ विपश्यना भन्दै उता गएर के भइरहेछ? तण्हा उपादान, तण्हा उपादान के भइरहेको छ? तण्हा उपादान भन्ने कुशल हो कि अकुशल हो? कुशल हो कि अकुशल हो? अनि त्यो तण्हा उपादान आइदिएपछि अब ज्ञान चढ्छ त अगाडि? काम सुखलीको नुयोग हो, त्यो पनि छेउ लाग्यो। काम सुखलीको नुयोगको छेउ लाग्यो। काम सुखलीको नुयोग हो। घर गृहस्थीमा बसेर परिवारमा बस्दा मात्रै भने नसोच्नु होला, ध्यानभित्र पनि मसिनो रूपले आउँछ। ध्यानभित्र पनि के हो? मसिनो रूपले आउँछ। त्यसकारणले त्यो उज्यालोमा तानिँदै तानिँदै जाँदाखेरि अनि अर्का दिन पनि त्यो उज्यालो, हिजोको उज्यालो भेट्न पा भेट्न पा। हेर्नुहोस् है, निर्वाण भन्दा केमा मन तान्यो? असल त निब्बानम पहित त चित्त, निर्वाण प्राप्त गर्नलाई ढल्केको चित्त हुनुपर्छ। निर्वाणतिर ढल्केको, निर्वाण प्राप्त गर्न ढल्केको चित्त। निर्वाणतिर ढल्काउन जान्नुभएको छ होइन? जान्नुभएको छ? पहितत्व चित्त भन्ने ढल्काउन जान्नुभएको छ? निर्वाण अब कता छ? पूर्व छ कि पश्चिम छ कि उत्तर छ कि दक्षिण छ कि कहाँ छ, कता चाहिँ ढल्काउने भन्ने पनि हुन सक्ला। हुन्छ कि हुन्न? निर्वाणतिर ढल्काउनु भन्दा कता ढल्काउने? एक सारीपुत्रलाई नालक गाउँमा आउँदा, सारीपुत्र नालक गाउँमा, नालक अनि गाउँमा आफ्नो जन्मभूमि गाउँमा भएको टाइममा त्यतिखेर सारीपुत्र धेरै नामी हुनुहुन्छ, नामी हुनुहुन्छ। पहिलेदेखि नै नालक गाउँकाले सारीपुत्र ब्राह्मण कुलमा भएदेखिबाट नै सारीपुत्रको नाम धेरै प्रख्यात थियो। एक ब्राह्मण कुलका, त्यसैमाथि धनी मानी कुलका, ठुला धनी मानी व्यक्ति। अनि महाजनका छोरा हुँदाखेरि कतै जान पर्दाखेरि पनि उनको सेवकहरू सारीपुत्रका पछि लाग्ने 250 थिए सेवकहरू, महाजनका छोराका पछि लाग्ने हो। अब के चाहिन्छ? उनको सेवाको लागि मात्रै पछि लाग्ने 250 जना। र त्यस्ता महाजनका छोरा, त्यसैमाथि ब्राह्मण कुलमा, त्यसैमाथि विद्यामा तेज, ब्राह्मणले अध्ययन गर्ने शास्त्र पनि सम्पूर्ण पढिसकेर सानैमा टाकटुके भ्याइसक्नु भएको। अब त्यति भ्याइसकेपछि त जनताले ओहो यहाँ त बहुत विद्वान हुनुहुन्छ, बहुत पढ्नु पढालेखा बहुत छ, सबै शास्त्र भ्याउनु भएको छ भनेपछि धेरै नाम निस्किन्छ कि निस्किन्न? धेरै नाम निस्किन्छ गुरुजी भन्दै आउँदाखेरि उहाँलाई दुःख लाग्थ्यो। किन दुःख लाग्थ्यो भन्दा मैले केही पनि जान्दिनँ, मैले कसो हो होइन त्यत्रो शास्त्र पढ्नु भएको छ त, पढ्न त पढेँ, तर मैले पढेँ भोरिमा मैले खोजेको चाहिँ छैन। त मैले खोज्नु भएको के हो? मैले खोजेको त यो दुःखबाट छुटकारा हुने निर्वाण हो। मैले खोजेको त निर्वाण हो, यो दुःखमा घुम्ने मलाई चाहिएको होइन। अहिले जुन निर्वाण र निर्वाणको बाटै छैन मैले पढेकामा, निर्वाणको बाटो छैन, अनि निर्वाणको बाटै छैन, मलाई चाहिएको निर्वाण जाने बाटो। अब निर्वाण जाने बाटो नै छैन, अरू जति नै जाने पनि असली केही त जानेको छैन। जति नै जाने पनि बोक्रा मात्रै छ, गुदी छैन भने के काम लाग्यो? गाभी नभइएको बुटो, गाभी नभएको बुटो काटेर खाँबा बनाएर चाहिँ घर बनाउँछु भनेर हुन नसके झैँ, भित्र गाभी छैन भनेदेखि त्यो बुटो काटेर बोक्रालाई र खाँबा बनाएर चाहिँ घर बनाउँदा हुन्छ? हुँदैन। अनि घर बनाएर चाहिँ यो घर बलियो छ भन्ने भने त्यो व्यक्ति विद्वान हो कि मूर्ख भनिन्छ? मैले जति जम्मा गरेको सब बोक्रो मात्रै हो। अब म गुरु भएर चाहिँ एउटा गुरुको पदको स्थान बनाएर कसरी बस्ने? किन मलाई चाहिएको मैले पाएकै छैन, म रित्तै छु, मैले केही पनि जान्दिनँ। होइन, तपाईँले सबै जान्नुहुन्छ, मैले केही पनि जान्दिनँ। उहाँ जाने झैँ गरेर बस्नु भएन, त्यो चाहिँ उहाँको बहुत राम्रो थियो। हो त्यस्तै सारीपुत्रको जस्तै मन पनि आधुनिकमा पनि धेरै पढेका व्यक्तिमा पनि त्यस्तै मन भइदिने भने त कतिले धर्म बुझ्थे होला भन्ने जस्तो पनि लाग्छ कि लाग्दैन? बुझ्थे कि बुझ्ने थिएनन् होला? उहाँले मैले जानेकोमा निर्वाण जाने बाटै छैन, निर्वाण जाने बाटो छैन, असली केही पनि छैन भने मैले के चाहिँ जाने? अनि पछि खोजी गर्दै हिँड्नु, परिभोज भएर खोजी गर्दै ज्ञान प्राप्त गरेर पछि नालक गाउँमा जाँदाखेरि एक ब्राह्मणले उहाँको सानैदेखिको बहुत तीव्र ज्ञान हो, तीव्र ज्ञान हो भनेर पहिल्यैदेखिको उहाँको त्यो खोजी र उहाँको ज्ञानको तेज देख्दाखेरि सारिपुत्रलाई अलिकति क्षुद्र दृष्टिले हेर्न चाहिँ सक्ने थिएनन्। क्षुद्र दृष्टि भनेको म्यामाले भन्ने भने के भन्ने, अठ्यान्तेरे गर्ने दृष्टिले, के दृष्टिले, अलि सानो दृष्टिले हेर्ने थिएनन्, क्षुद्र दृष्टिले हेर्ने थिएनन्। अनि यिनी व्यक्ति बहुतै महान हुन् भनेर नि आएर सोधे, हे सारिपुत्र, निब्बान निब्बानन्ति फुच्चति, निर्वाण निर्वाण भनेर भन्छन्, कति अङ्गले पूर्ण भएकोलाई निर्वाण हो भन्ने, निर्वाण कस्तालाई भन्ने भन्दा सारिपुत्रले, ब्राह्मण, हे ब्राह्मण, राग खयो, जुनमा राग निख्रेको छ, जुनमा दोष निख्रेको छ, जुनमा मोह निख्रेको छ भने त्यो निर्वाण हो। निर्वाण भन्ने अरू होइन, राग दोष मोह निख्रेको। के हो? राग दोष मोह कहाँ छ? राग दोष मोह निखार्ने हो भने पनि कहाँ निखार्ने हो? राग दोष मोह मनमा निख्रियो भने के हो? निर्वाण। त्यसो भए निर्वाणतिर ढल्काउने चित्त भनेर कता ढल्काउनु पर्यो? कता ढल्काउनु पर्यो? यही मनमा ढल्काउनु पर्यो। यहाँ क्लेश नहुनेतिर, क्लेश निभाउनेतिर ढल्काउनु पर्यो। क्लेश निभेको, राग दोष मोह निभेको के हो? निर्वाण। त्यसो भए पहितत्व चित्तम, निर्वाणतिर ढल्काएको चित्त भनेको क्लेश निभ्नेतिर ढल्काएको चित्त। क्लेश भयो त्यसलाई निभाइहाल्ने, निभाउनेतिर एकना ढल्काउने, भएकालाई पालेर राख्ने होइन। अघि उज्यालो देख्दै आहा कति आनन्द, कति आनन्द, रुचायो। के भयो? रुचायो। त्यसमा भव निकन्तीको राग आयो, त्यहाँ निकन्तीको आयो, निकन्ती भने त्यसमा तानिएको आयो, त्यसलाई रुचाउने आयो। अनि रुचाउने काममा फेरि गएर तानियो, आसक्ति भयो, तानियो, आसक्ति भयो। अहिलेको ज्ञान छ, ज्ञान हरायो, ब्रेक लाग्यो, अब अगाडि बढ्दैन, अब फेरि तल झर्ने मात्रै छ। फेरि के हुन्छ? तल झर्ने मात्रै छ। विपश्यनामा जान छोड्यो, उज्यालोमा अडियो। त्यही उज्यालोलाई भावना गर्दै गयो भने समत भावनातिर जान्छ, तमठापट्टि। त्यसै उज्यालोमा एक कुरो भावना गर्दै गयो भने समत भावनातिर। त्यो उज्यालोमा अनित्य दुःख अनात्मा हेरेर गयो भने विपश्यनातिर जान्छ। तर ऊ तानियो, के भयो? तानियो। तानियो भन्ने बित्तिकै काम सुखल्लीको अनुयोगतिर ढल्क्यो, मध्यममा छैन। मध्यममा अहिले सही प्रकारको ज्ञान खुल्ने कुन बाटोबाट हो? मध्यम बाटोबाट, मध्यम मार्गबाट मात्रै सही प्रकारको ज्ञान खुल्छ। त्यसकारणले हो त्यो मध्यम मार्गलाई चाहिँ आज पनि समय कटेर गयो, भोलि फेरि यसलाई बढाउँदै जाउँला र